ओम नमः शिवाय, हर हर महादेव। कलियुगमा हामी मनुष्यहरू सबैभन्दा धेरै भ्रमित छौँ। सबैले भगवानलाई चाहन्छौँ, भगवान शिवलाई चाहन्छौँ, तर कहाँबाट शिवजीलाई पाउने भनेर हामीलाई थाहै नै हुँदैन। सबै शान्ति चाहन्छौँ, तर मनभित्र यति धेरै अशान्तिले भरिएको छ। सबैले मोक्षको कुरा गर्छौँ, यति धेरै जान्ने जस्तो लाग्छ, तर हामी इच्छाहरूबाट, यी व्यर्थका इच्छाहरूबाट हामी मुक्त हुन सकिरहेका छैनौँ। यति धेरै ढोङ छ हामीभित्र। शास्त्रमा भनिएको छ, जति कठिन मार्ग सत्ययुगमा थियो नि, त्योभन्दा धेरै अधिक सरल मार्ग भनेको कलियुगमा छ। किनकि भगवानहरूलाई त सबै थाहा थियो, भगवान शिवलाई सबै थाहा थियो। भविष्यमा सबैको मन यति धेरै चञ्चल हुनेछ, प्राण थाकेको हुनेछ, त्यस्तै छ अहिलेको अवस्था। त्यसैले भगवानले कलियुगको लागि सबैभन्दा सरल, सिधा र सबैभन्दा करुणामय मार्ग भनेको उहाँले नै स्वयंले प्रकट गरिदिनु भयो। भगवान शिव हामीदेखि धेरै टाढा होइन। उहाँलाई अनेक रूपमा हामीले पूजापाठ, विभिन्न थरीका सामग्रीहरू त्यो गरेर होइन। उहाँ न त हामीलाई एकदमै धेरै डरले पुजिने देवता हो। उहाँ त भगवान शिव त एउटा आत्मा हो, चेतना हो। चेतनासम्म पुग्नको लागि हामीले ठुलो मठ मन्दिर जानै पर्दैन, बरु आफूभित्रको शिव शक्तिलाई हेर्ने, खोज्ने, त्यो गर्न यति धेरै जरुरी छ। हामी मनुष्य भिडभाड मन्दिरमा खोजिरहेका हुन्छौँ, अनेक थरी विधि विधानमा हामी अल्झिरहेका हुन्छौँ। हामीले सोचिरहेका हुन्छौँ कि धेरै मन्त्र, कठिन नियम र धेरै देखावटीमा शिव प्राप्त गर्न सकिन्छ भनेर। तर भगवान शिवले भन्नुहुन्छ, तिमी यति सरल बन। भगवान शिवको स्वभाव भनेको यस्तो सरलता हो। उहाँले न त वस्त्र, न त आभूषणमा, न त ठुलो सिंहासनमा, न त उहाँसित ठुलो वैभव नै थियो। उहाँ त शमशानमा रमाउने, किनकि त्यहाँ न त झुट हुन्छ, त्यहाँ केही पनि रहँदैन, अनि मात्रै त्यो ठाउँमा शिव प्रकट हुनुहुन्छ। कलियुगको सबैभन्दा ठुलो रोग भनेको अहङ्कार हो। जहाँ अहङ्कार हुन्छ नि, भगवान त्यहाँ कहिले पनि टिक्नै हुँदैन, भगवान बस्नै सक्नुहुन्न। जसले अहङ्कारलाई निकाल्न सक्छ नि, जो झुक्न सक्छ नि, त्यही भगवानको वास हुन्छ। भगवान शिवलाई हामीले पाउनको लागि सबैभन्दा सरल मार्ग भनेको समर्पण हो। समर्पणको अर्थ हामीले सबै चिज छोडिदिने भन्ने होइन। समर्पणको अर्थ त हामीले के कर्म गरिरहेका छौँ त्यो सबै भगवान शिवलाई समर्पण गरिदिने, भगवानलाई याद गर्ने। जे पनि हामीले भोगिरहेका छौँ, राम्रा नराम्रा, सुख दुःख सबै भगवानको चरणमा राखिदिने। कलियुगको सबैभन्दा ठुलो तपस्या भनेको भरोसा हो। जो भित्रबाट थाकेको हुन्छ नि, त्यसले मात्र भगवानलाई भरोसा गर्न सक्छ। भगवान शिवसम्म यस्तो व्यक्ति पुग्न सक्छ जसले हे भोले बाबा, हे महादेव, अब मबाट के पनि हुन सक्दैन भगवान, मैले अब के पनि गर्न सक्दैन। यो वाक्य कमजोरी होइन, मैले के पनि गर्न सक्दैन भनेर जब हामी भन्छौँ नि, अनि बल्ल के गर्छ त, त्यसपछि ढोका खोल्छ हाम्रो लागि। भगवान शिव त्यही कमजोरहरूको देवता हुनुहुन्छ, उहाँ शक्तिशाली होइन। जब हामी शरणागत भएर उहाँ समक्ष जान्छौँ नि, अनि उहाँले बल्ल हाम्रो हात समात्नुहुन्छ। बाहिर संसारले हामीलाई शक्तिशाली बन्नुपर्छ भनेर भन्छ, तर भगवान शिवले हामीलाई भन्नुहुन्छ, तिमी सत्य बन जहिले पनि। संसारले हामीलाई के गरेर देखाऊ भनेर भन्छ, तर भगवान शिवले भन्नुहुन्छ, तिमी विलीन भएर जाऊ, मेटिएर जाऊ। कलियुगमा भगवानलाई पाउने सरल मार्ग भनेको एउटा नाम हो, भगवानको नाम एउटा यस्तो शब्द हो। हामीलाई त्यो शब्द चाहिँ सामान्य जस्तो लाग्छ, तर त्यो यस्तो एउटा कम्पन हो, एउटा ध्वनि हो, जसले भित्र जमेका हाम्रा काईहरूलाई सफा गरिदिन्छ। जब हामी भगवानको नाम लिन्छौँ नि, भगवान शिवको नाम लिन्छौँ नि, भित्र गहिराईमा जमेका चिजहरू पग्लिन सुरु हुन्छ। भगवान शिवको नाम लिनको लागि धेरै समयको आवश्यकता हुँदैन। न त हामीले बिहानको प्रतीक्षा गर्नुपर्छ, न त राति सुत्ने बेलामा हामीलाई शर्त नै गर्नुपर्छ, न त नुहाउन पर्छ, न स्नानको अनिवार्यता हुन्छ, न त शुद्ध वस्त्रको। भगवान शिवको नाम यतिकै काफी छ।
उहाँको नामले हामीलाई अपवित्रलाई पनि पवित्र बनाइदिन्छ। जब हाम्रो मन मस्तिष्कमा भगवानको नाम गुन्जिन्छ नि, भगवान शिव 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 भनेर जब भगवानलाई हामीले सम्झिन्छौँ नि 24 घन्टा, अनि हामी आफै सुध्रिहाल्छौँ। हामी जस्तो छौँ त्यस्तै स्वीकार हुन्छौँ। भगवान शिव भन्नुहुन्छ, तिमी पर्फेक्ट हुन जरुरी छैन, बरु जे छ नि सत्यमा अडिग बन। यदि हाम्रो मन अशान्त छ भने पनि शिव हाम्रो नै हो, उहाँ हाम्रो परम पिता हुनुहुन्छ। यदि हाम्रो मन क्रोधित छ भने पनि बाबा हाम्रो नै हो। यदि हाम्रो मनमा, हाम्रो आत्मामा, हाम्रो कल्पनामा पाप बोध भइरहेका छ भने पनि भगवान हाम्रो नै हो। तर एउटा यस्तो शर्त छ, केही पनि भगवानलाई नलुकाउँ हामीभित्र भएको चिज। भगवान शिवलाई झुटो भक्ति कहिले पनि चाहिँदैन, बरु उहाँलाई कसैको टुटेको मन स्वीकार्य छ। कलियुगमा भगवान शिवलाई पाउने अर्को मार्ग भनेको मौन हो। मौनको अर्थ हामी सोच्छौँ कि हामीले बोल्नै बन्द गर्ने, चाहिने ठाउँमा पनि हामीले बोल्ती बन्द गर्ने भन्छौँ। तर मौनको अर्थ भनेको हाम्रो चञ्चल मनलाई शान्त गर्नु हो। आजभोलि मनुष्य दिनरात शब्दमा डुबिरहन्छ, सोच चिन्तामा डुबिरहन्छ, अरूले के के गरिसक्यो, कहाँ पुगिसक्यो भनेर हामी तुलना गरिरहेका हुन्छौँ। भित्रभित्र यति धेरै भविष्यको बारेमा डर भइरहेको हुन्छ। अतीतका ती जति पनि अतीतका ती यादहरूले हामीलाई सताइरहेको हुन्छ। तिनीहरूको आवाज यति ठुलो छ कि त्यो मनभित्र यति ठुलो गर्जन छ, जसको कारणले गर्दाखेरि हामीले भगवानको आवाज सुन्न सकिरहेका हुँदैनौँ। भगवान शिवको त्यो हल्का उपस्थिति हामीले महसुस कहिले पनि गर्न सकेका हुँदैन। भगवानलाई सुन्नको लागि हामीभित्र मौन चाहिन्छ। एक क्षण मात्रै भए पनि दिनमा अलिकति क्षण हामीले निकालेर भए पनि शान्त भएर आँखा बन्द गरेर बस्ने, एकछिन हामीले फोनहरू नचलाउने, न त कसैसँग कुराकानी नै गर्ने, शान्त भएर बस्नुपर्छ। शिव त्यहाँ आउनुहुन्छ। ध्यानमा बस्ने भनेको सबैभन्दा कठिन काम हो, किनकि यो मन भनेको यति धेरै चञ्चल छ। त्यसैले भगवान शिवले ध्यानलाई सरल बनाइदिनु भयो नाम जप गर्ने भनेर। जब हामी शिव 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 भनेर नाम जप गर्छौँ नि, त्यसको ध्वनिलाई सुन्ने बिस्तारै बिस्तारै सुन्दै जाँदाखेरि जब हामीले आफूभित्र सुन्छौँ नि, अनि बल्ल हामीले शान्ति पाउँछौँ र बिस्तारै बिस्तारै भगवान शिव ऊर्जाको रूपमा हामीले पाउँछौँ, शान्तिको रूपमा पाउँछौँ। भगवान शिवलाई हामीले खाने पिउने बस्ने उठ्ने हिँड्ने जुन अवस्थामा पनि हामीले भगवानलाई पाउन सक्छौँ। भगवान शिवलाई पाउने अर्को सरल मार्ग भनेको स्वीकार हो। जे जस्तो परिस्थिति छ नि त्यो परिस्थितिलाई हामीले स्वीकार गर्ने। कलियुगमा मनुष्य हरेक परिस्थितिसँग लडिरहेको हुन्छ, दुःखसँग हामी भाग्न चाहिरहेका हुन्छौँ, हामीलाई सुख मात्रै चाहिएको छ, असफलतालाई हामीले स्वीकार गर्न जब असफलता देख्छौँ नि त्यसलाई चाहिँ हामीले स्वीकार नै गर्न चाहँदैनौँ। हामी मृत्युसँग डराउँछौँ, तर भगवान शिव मृत्युको देवता हुनुहुन्छ, उहाँलाई अन्त्य थाहा छ, त्यसैले उहाँलाई डर भए कहिले पनि हुँदैन। जब हामी जीवनका हरेक अवस्थालाई स्वीकार गर्छौँ नि, अनि मात्र हामी भगवानको स्वभावमा नजिक जान्छौँ, निकट जान्छौँ। स्वीकार भावले हामीभित्रको दुःख समाप्त हुने होइन, बरु विरोध नै समाप्त भएर जान्छ। जब विरोध हुँदैन नि, अनि बल्ल त्यहाँ शान्ति हुन्छ। शान्ति नै भगवानको निवास हुन्छ। कलियुगमा भगवान शिवलाई पाउनको लागि ठुलो ठुलो कर्मकाण्डको जरुरी हुँदैन। हामीभित्र सत्य केही छोड्नको लागि हामी तयार छौँ कि छैनौँ? भगवान शिवलाई पाउनको लागि अहङ्कारबाट विनम्रता, देखावटीबाट सत्यतिर, हल्लादेखि मौनसम्म हरेक इच्छाहरू समर्पण गर्ने, यही नै हो भगवानको मार्ग, यही हो सुरुवात, यही हो भगवानको कृपा। नाम जप सुन्नमा यति धेरै हामीलाई सजिलो लाग्छ, तर जुन चिज हेर्दा सजिलो हुन्छ नि त्यो त्यति नै गहिरो हुन्छ, गहिराइमा हुन्छ। जब नाम जप चाहिँ हाम्रो कल्पना गर्ने, त्यो कल्पनाभन्दा बाहिरको चिज हो, त्यो कल्पना गर्ने चिज होइन। यो त एउटा यस्तो ऊर्जा हो, यस्तो ध्वनि हो, यस्तो कम्पन हो जसमा ब्रह्माण्डको लय जोडिएको हुन्छ। हामी मन्दिर मन्दिर जान्छौँ, मूर्तिलाई पुकारिरहेका हुन्छौँ, त्यो पनि एक प्रकारको हुन त सकारात्मक ऊर्जा हो, हामी कसैको विरोध गर्ने होइन।
सबैबाट सकारात्मक ऊर्जाहरू ल्याउने। तर त्योभन्दा पहिले हामीले आफूभित्रको शिवजी साक्षीलाई पुकार्नु पर्दछ, जो हरपल हाम्रो श्वासमा जहिले पनि उपस्थित हुन्छ।